भारतमा रेल दुर्घटनामा परी 3 नेपालीको मृत्यु। लखनौबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेसको रेल महाराष्ट्रको जलगाउँमा पुग्दा आगलागी भएको हल्ला फैलिएपछि दुर्घटना भएको स्थानीयले बताएका छन्। आगो लागेको हल्लापछि रेलबाट हाम फालेका 50 जना भन्दा बढीलाई विपरीत दिशाबाट आएको रेलले ठक्कर दिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। जसमा 3 नेपाली सहित 12 जनाको मृत्यु भएको छ भने 40 जना भन्दा बढी घाइते भएको बताइएको छ। मृत्यु हुनेमध्ये नेपालका नन्दराम विश्वकर्मा, लच्छीराम पासी र नवीन भण्डारीको नाम खुलेको छ। परिचय खुलेको मृतकमध्ये 4 भारतीय नागरिक छन्। दुर्घटनामा मृत्यु भएका बाँकी 6 जना परिचय खुलि नसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा घाइते भएका 40 जनालाई महाराष्ट्रका विभिन्न अस्पतालमा भर्ना गरिएको छ। सम्पूर्ण मृतकहरूमा हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारमा हार्दिक समवेदना एवं घाइते सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना सहित आजको सेवा यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।